यति बेला महेश बस्नेत पक्राउ पर्ने चर्चा छ, यहाँले नै उजुरी हाल्नु भएको भन्ने कुरा छ। के हो खास यो विवाद, के हो मुद्दा, के हो, यहाँले स्पष्ट बनाइदिनुहोस् न।
यस्तो छ, पक्राउ चाहिँ अहिले होइन, आजभन्दा 2 वर्ष अगाडि पर्नु पर्थ्यो।
हजुर।
जुन बेला केपी सरकार हुँदाखेरि त्यति बेला चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भएको कारणले फौजदारी अभियोग 3टा मुद्दा दर्ता हुँदाखेरि म माथि भएको अपराध लुकाउन सफल भएका थिए। जुन मुद्दा म अदालतमा अहिले लड्दै थिएँ त्यो मुद्दा त छँदै थियो।
हजुर,
यसै बिचमा पनि मलाई चाहिँ विभिन्न रूपमा मेरो सामाजिक रूपमा चरित्र हत्या गर्ने गरेर एउटा महिला सडकमा गइसकेकी महिलालाई अझै पनि चरित्र हत्या हुने गरेर विभिन्न स्ट्याटसहरू र विभिन्न व्यक्तिहरूसँग जोडिँदै गर्दाखेरि चाहिँ मैले सहन सकिनँ र गरेर महेश बस्नेतले आफ्नो फेसबुक वालमा चाहिँ स्ट्याटस लेखिसकेपछि धेरै पटकै मैले एक दुई पटक सहेँ, उनीहरूले हालेका मुद्दा पनि मैले सहेँ।
कसले महेशजीले त्यो गर्नुभएको थियो?
म किनकि प्रहरीलाई सहयोग गर्नुपर्छ, म यो देशको कानुन मान्ने व्यक्ति हो भनेर म प्रहरीलाई आफै बोलाएर म आफ्नो प्रहरीको नियन्त्रणमा गएर सघाउ गरेर आएको थिएँ। त्यसपछि मैले मुद्दा खारेज भइसकेपछि यिनीहरूले मलाई चाहिँ फेरि कसरी त यसलाई चरित्र हत्या गर्ने, कसरी भ्रम छर्ने भनेर विभिन्न स्ट्याटसहरू लेख्दै गरिसकेपछि जुन बेला म हस्पिटलमा थिएँ मलाई खुट्टासम्म भाँच्न लगाइयो, मलाई हानेर मार्ने आक्रमण गर्न खोजेका थिए, सफल भएनन्। त्यति बेला खुट्टा भाँचेको छ। नर्बिकमा हुँदाखेरि मलाई धेरैजना साथीहरूले स्क्रिनसट पठाउनु भयो, भाँचियो।
ए तपाईँमाथि खुट्टा पनि भाँचियो तपाईँको?
म आज भर्खर 60 दिन मात्रै भइरहेछ।
हजुर
अनि त्यसपछि मैले नर्बिकमा धेरै साथीले स्क्रिनसट पठाइसकेपछि मलाई पीडा भएर मैले त्यहीँबाट त्यो वाकर बोकेर गएर साइबरमा निवेदन हाल्न खोज्दा लिएन, जो किनकि महेश बस्नेतसँग निकट रहेको साइबर ब्युरोको प्रमुख नवीन अर्याल थिए, त्यो कारणले।
हजुर।
त्यसपछि मैले त्यहीँबाट गएर साइबरबाट के अरे हाम्रो हुलाकबाट चाहिँ दर्ता गराएँ र मैले शनाखत गरेर आएको थिएँ। त्यो मुद्दा पनि यिनीहरूले पावर लगाएर के गरेछन् त भन्दा अब यो जेएनजी सरकारपछि तत्कालै अब हामी पक्राउ पर्छौँ, अब चाहिँ प्रमाणबाट हामी वञ्चित हुन सक्दैनौँ भन्ने भइसकेपछि तामेले यहाँ राख्न भनेर लागेछन्, जुन कुरा मलाई थाहा भयो।
जस्तो कि महेशजीले आज बिहानै मात्र एउटा स्ट्याटस लेख्नुभयो, लामो स्ट्याटस लेख्नु भएको छ, त्यसको म एउटा हरफलाई मात्र।
सुन्नुहोस्, मैले होइन पहिला यो कुरालाई स्पष्ट पारिदिन्छु, सुन्नुहोस् है।
हजुर, ओके ओके, प्लिज प्लिज।
म आफै सरकारी वकिलमा गइसकेपछि मैले उहाँ सरकारी वकिलसँग धेरै कुराहरू गरेँ। शोभा पाठकलाई चाहिँ आफ्नो क्षेत्राधिकारभन्दा बाहिर लगेर ललितपुर गएको बेलामा 2 घन्टाभित्र पक्राउ गर्न सक्नुभयो तपाईँहरूले, महेश बस्नेतलाई किन गर्नु भएन? पटक पटक मुद्दा मैले हाल्दाखेरि तपाईँहरूलाई लभ लेटर दिएको हो, किन नपक्राउ नगर्ने, कसरी तामेलीमा राख्ने, कुन प्रमाणले राख्ने भनिसकेपछि उहाँहरूले चाहिँ होइन तामेलीमा राख्ने, आए पनि हामी फर्काउँछौँ भनेर त्यही बेलै म आफै बसेर चाहिँ त्यो पत्र फर्काएको हो। र अहिले तत्काल पक्राउ गर्ने योजना भइरहेछ र पक्राउ गर्नुपर्छ। सामान्यभन्दा सामान्य व्यक्तिले केही बोल्यो भने हामीले केही बोल्यौँ, हाम्रा आवाजहरू उठायौँ र हामी अन्यायमा पऱ्यौँ भन्दै गर्दाखेरि चाहिँ पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने। के महेश बस्नेतलाई चाहिँ पक्राउ गर्नु नहुने? महेश बस्नेतलाई कानुन लाग्दैन कि महेश बस्नेतलाई लाग्ने कानुन छुट्टै हो भनिदिनु पर्यो? होइन, यदि भने नेपाली जनतालाई सबैलाई बराबर कानुन लाग्छ। त्यसैले गर्दा तत्काल पक्राउ गरेर महेश बस्नेतलाई अनुसन्धान गर्नुपर्छ। अर्को कुरा, धेरैजना पत्रकार लगायत हामी आफ्नै स्वयंको पनि हामी बाँच्न पाउने अधिकार हुन्छ कि हुँदैन यति भनिदिनुपर्छ। तपाईँहरू एउटा पत्रकार बन्दै गर्दाखेरि महेश बस्नेतले बोल्ने भाषा त्यही हो, सधैँ ज्यान मार्ने धम्की दिने, गुन्डागर्दी चल्छ। अहिले पटक पटक यसो गरिरहेको अवस्थामा मैले साइबरलाई उजुरी गरेको छु। साइबर क्राइमले तत्काल यो मुद्दाबाट महेश बस्नेतलाई पक्राउ गर्नुपर्छ आजको दिनमा। अस्ति गर्ने भनेको थियो, कति के कारणले मिलेन त्यो बुझ्न पाएको छैन। मलाई आशा छ आजै पक्राउ गर्छ। र म यो सरकारलाई के आह्वान गर्न चाहन्छु भने साइबर क्राइमको नवीन अर्याललाई तत्काल सरुवा गरियोस्, किनकि एमालेको झोला बोकेर बस्नुभएको हो उहाँ। हामीले दिएका सबै लभ लेटर सम्झिनुहुन्छ, अरूले दिएको चाहिँ उजुरी भन्ने भन्नुहुन्छ। यो पनि आह्वान गर्न चाहन्छु।
जस्तो कि महेश बस्नेतजीले आज बिहानै मात्र लामो स्ट्याटस लेख्नुभयो, विभिन्न व्यक्तिहरूमाथि इङ्गित पनि गर्नुभयो। यहाँले हालेको मुद्दाको सन्दर्भमा उहाँले लेख्नु भएको छ, दसैँको मुखमा, विशेष गरी अहिले दसैँ चलिराखेको छ, मुखमा घरबारविहीन बनाएर पनि मलाई गिरफ्तार गर्छु भनेर मिडिया ट्रायल गरेर मेरो घर परिवारलाई आतङ्क र रुवाबासी गरिस् भन्ने किसिमको उहाँले आवाज उठाउनु भएको छ। एक हिसाबले हेर्ने हो भने उहाँको घरबारविहीन अहिले हुनुहुन्छ, घर जलाइयो, परिवारमा एक किसिमको आतङ्क छ। यो बेलामा कुनै समय त यहाँले पनि प्रेम गरेकै मान्छे हो नि त महेश बस्नेत, यो बेलामा किन पक्राउ गर्ने उहाँलाई?
एउटा कुरा सुन्नु न, यो रोइलो गर्नै पर्दैन, एउटा कुरा बुझिराख्नुहोस्, यो धेरै रोइलो गरिरहेको विषय हो। सुन्नुहोस्, प्रतिशोध पनि होइन, प्रमाणको चाङमा टेकेर प्रहरीले अनुसन्धान चाहे दसैँ होस् चाहे तिहार होस् गर्छ। र अर्को कुरा बुझ्नुहोस्, घर परिवार रोइलो, मेरो परिवार थिएन, मेरा बाबुआमा थिएनन्, मेरा दाजुभाइहरू थिएनन्, मेरा इष्टमित्र थिएनन्। म एउटा छोरी मान्छेलाई मेरो घरमा लक गरेर एउटा लाउने कपडासम्म नदिएर सडकमा पुर्याउँदा 2 वर्षसम्म कति पीडा भएको थियो होला, त्यो बोध गर्न सकिन्छ। अर्को कुरा, घरबारविहीन भन्नुभयो, म त भएँ भएँ, धेरै आमाहरूको काख रित्तिएका छन्, धेरै श्रीमतीहरूको सिउँदो पुछिएका छन्, यति बेला रगतको टाटोहरू मेटिसकेको अवस्था छैन बानेश्वरमा। त्यो घर त फेरि बनाउला, यी अपराधीहरूले भ्रष्टाचार गरेका पैसा छन्, बनाउँछन् घर।
अलि अगाडिसम्म त तपाईँहरू दुवैजना महेश बस्नेतजी र तपाईँसँगै बस्नुभएको, तपाईँले पनि प्रेम गरेको मान्छे, यो दसैँको मुखमा घरबारविहीन बनाएर उहाँलाई थुन्दै गर्दा तपाईँलाई खुसी मिल्छ त?
त्यो कङ्क्रिट जल्दा त्यत्रो अपराध। सुन्नु न,
त्यो पनि प्रश्न भयो नि त।
यस्तो छ, खुसी होइन, यति बेला चाहिँ शान्ति भएको छ मेरो मनमा र एउटा खुसीको यस्तो हुन्छ नि, दियो मात्रै बलेको हो, जलिसकेको अवस्था छैन। र यो कानुनी कठाघरमा जहिले जल्छ त्यो दिन मात्रै मेरो खुसी हुन्छ।
हजुर, जस्तो कि अब यो हुँदै गर्दा के साँच्चीकै महेश बस्नेतलाई पक्राउ गर्ला त प्रहरीले? अघिल्लो उसमा त तपाईँले पटक पटक पक्राउ गर्छ भनियो तर पक्राउ पर्नु भएन।
पक्राउ गर्ला त भने तपाईँहरू यो कुरा नसोच्नु न, पक्राउ गर्छ, पक्राउ गर्छ, पक्राउ गर्छ।
हजुर।
त्यति बेला किन गरिएन भन्दा केपी शर्मा ओलीले छोपेर राखेका थिए। केपी शर्मा ओलीको कामै यस्तै हो, बलात्कारीहरू, हत्याराहरू, भ्रष्टाचार गर्नेहरूलाई दायाँ बायाँ राखेर छपक्क छोपेर राख्ने काम हो। फलस्वरूप आज केपी शर्मा ओलीले पाएको उपहार हो यो। आज सरकारको प्रमुख हुँदै गर्दा हेलिकप्टर लिएर भाग्नुपर्छ? यो देशको प्रधानमन्त्री यो विडम्बना होइन? कारण को? कारण यस्तै महेश बस्नेत जस्ता व्यक्तिलाई छोपेको कारणले हो। अझै पनि उहाँले कहाँसम्म पुग्नुहुन्छ उहाँहरू थाहा छैन, कति विलिन हुनुहुन्छ, अझै च्यापिरहनु भएको छ,
महेश बस्नेत जस्ता गलत पात्रहरूलाई बोकेको कारण आज केपी शर्मा ओली आफै भाग्न पर्ने अवस्थामा पुगे।
आफै भाग्नुपर्ने अवस्था आएको छैन। देख्नुभयो त केपी ओलीका कति जनता रहेछन् भनेर गुन्डुमा देख्नु भएन? महेश बस्नेत आफैले भने होइन, दसौँ हजार मान्छेको अगाडि ल्याउँछौँ भने मान्छेले दुईवटा शून्य पनि पुगेन, पाँचवटा शून्य त कहाँ जाने खोज्न। देख्यो त अविगत। आज आफै हिँड्दा सडकमा चप्पल लाएर हिँड्न सकिरहेको अवस्था छैनन्। आउनु न, शोभा पाठक जस्तो पेटीमा हिँड्ने तागत छ, म चुनौती दिन्छु। अगाडि दायाँ बायाँ आउरे भाउरे राखेर हिँड्नुपर्छ।
यो चुनौती चाहिँ कसलाई? केपी ओलीलाई कि महेश बस्नेतलाई?
महेश बस्नेतलाई, केपी ओली दुवैजनालाई मेरो चुनौती हो यो।